आज फर्स्ट टाइम गोलभेडा र आँप मिक्स गरेर चटनी बनाएर खाएको, यस्तो मिठो हुँदो रहेछ नि साथीहरू। झन् यो मसला हालेको त लास्ट मिठो हुँदो रहेछ। हेलो एभ्रिवान, it's me Sisir र welcome छ हजुरहरूलाई आजको मेरो न्यू मिनी भ्लगमा। अनि आज राति चाहिँ पानी परेको थियो, त्यही भएर आजको मौसम चाहिँ क्या दामी देखिरहेको थियो, तर हल्का जारजारो पनि गरिरहेको थियो। त्यही भएर चटनी बनाएर खाने मन भयो। त्यसपछि आफ्नो बारीमा फलेको गोलभेडा टिपेर लिएर चटनी बनाउन थाल्यो। र हामीलाई थाहा भएको कुरा, चटनीमा भाङ नहालिकन चटनी मिठै हुँदैन। त्यही भएर हल्का भाङ र तिल मिसाएको थिएँ। अनि चटनी चाहिँ धेरै जस्तो बनाएर खाइन्छ नि, आज चाहिँ हल्का आँप मिसाएर टेस्ट गरौँ न त कस्तो हुन्छ भनेर मन भयो कि मेरो। अनि चटनी पिसेर सकिसकेपछि चटनी चाहिँ यस्तो देखिरहेको थियो। झन् भातसँग खाना झन् कस्तो हुन्छ भनेर मनमा खुल्दुली भइरहेको थियो कि मेरो। अनि फर्स्ट बाइट चाहिँ हजुरहरूको नाममा, त्यसपछि बल्ल मेरो पालो आउँछ कि हजुरहरूले पनि यस्तो यस्तो युनिक गरेर कहिले काहीँ ट्राई गर्नु भएको छ। फाइनली यसको टेस्ट भन्नुपर्दा चाहिँ भाङहरू आँप मिसाएको भएर होला हल्का डिफ्रेन्ट नै आउँदो रहेछ। अनि मिसनले पनि खाना खाएर आइसकेको थियो। अनि दाइ आज माछा मार्न जाऊँ पो भन्न थाल्यो। अनि एकचोटि हामी दुईजनाले चाहिँ माछा मार्ने सामान तयारी गर्न थाल्यो। अनि यता चाहिँ मैले सधैँ आफ्नो काम गरिराख्नु भएको थियो। अनि बिचरा यो अङ्कलको चाहिँ अस्ति कसले मोबाइल लुकाइदिनु भएको थियो। अनि आज चाहिँ भेटाउनु भएको रहेछ। अनि खुसी हुँदै आउनु भएको थियो, मैले मोबाइल भेटाएँ भनेर। कृपया यस्ता मान्छेको मोबाइल लुकाइदिने काम पनि हजुरहरूले नगरिदिनु होला। अनि मिसन चाहिँ मकै बारी अघि अघि हिँडिरहेको थियो, म चाहिँ पछाडिबाट भिडियो गर्दै हिँडिरहेको थिएँ। अनि खोलामा आइपुगेको त हिजो अहिले पानी परेको भएर चाहिँ हल्का सानो भल आएको रहेछ। अनि आज चाहिँ म रसीवाला बोल्छी लगाएर गएको थिएँ। अनि चार सार लगाएर म चाहिँ बोल्छी थाप्नलाई नै रेडी भइसकेको थिएँ। अनि यसरी चाहिँ मैले अझसम्म माछा मार्न सफल भएको छैन। अनि हेरौँ आज के हुन्छ। अनि भल आएको बेलामा माछा मार्ने स्टाइल त यस्तरी पो रहेछ। अनि अङ्कलले भन्नुभयो कि यस्तो धमिलोमा त बोल्छीमा माछा लाग्दैन भन्नुभयो। त्यसपछि म हल्का डिमोटिभेट भयो। अनि त्यसपछि आधा घन्टापछि चाहिँ बोल्छी निकालेको, नभन्दै एउटा पनि माछा परेको थिएन कि, परेको त थियो बस झारहरू। त्यसपछि आज चाहिँ मेरो मनले पनि मानेन कि माछा मार्ने, नहुने भयो व्यर्थ मिहिनेत किन गर्ने भनेर म चाहिँ घर आएर सुरुमा त फ्रिज खोलेको त फ्रिजमा पानी पो राखेको रहेछ आज। अनि गाउँघरमा बस्ने मान्छेलाई पनि अलि थाहा नहुन सक्छ कि फ्रिजको पानी खान हुँदैन धेरै भनेर। अब यस्तो गर्मीमा तातो पानी पिउन त सकिनँ, त्यही भएर हल्का मैले पनि खाइदिन्छु।